ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो आज हामीहरू पढ्दैछौँ क्यान्टो 4, च्याप्टर चाहिँ आज रहेको छ च्याप्टर 22, टेक्स्ट नम्बर चाहिँ 52 रहेको छ। गृहेषु वर्तमानोऽपि स साम्राज्य श्रियान्वितः न स जातेन्द्रियार्थेषु निराहमति अर्कवत्। अनुवाद र तात्पर्य। स्वामी श्रील प्रभुपाद की जय। अनुवाद यस प्रकार छ। महाराज पृथु यद्यपि घरमै बस्थे र सम्पूर्ण साम्राज्यको ऐश्वर्य सम्पन्न थिए, तैपनि इन्द्रिय तृप्तिका विषयहरूमा चाहिँ कहिले आसक्त भएनन्। म र मेरो भन्ने अहङ्कारका बुद्धिहरू, अहङ्कार बुद्धिबाट रहित भएर उहाँ सूर्य झैँ सबै अवस्थाबाट अप्रभावित रहनुभयो। यस श्लोकमा गृहेषु शब्द अत्यन्तै महत्त्वपूर्ण छ। तर आश्रम, चार आश्रम, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास मध्ये केवल गृहस्थ आश्रममा मात्र स्त्रीसङ्गको अनुमति हुन्छ। त्यसैले गृहस्थ आश्रम भक्तका लागि इन्द्रिय तृप्तिको केही प्रकारको अनुमति जस्तै देखिन्छ। तर महाराज पृथु विशेष हुनुहुन्थ्यो, किनभने उहाँ गृहस्थ भएर बस्ने अनुमति थियो। उहाँसँग राज्यमा असीम ऐश्वर्य पनि थियो, तैपनि उहाँले कहिले इन्द्रिय तृप्तिमा आफूलाई लगाउनु भएन। यही का उहाँ शुद्ध भक्त हुनुको विशेष लक्षण थियो। शुद्ध भक्त कहिल्यै इन्द्रिय तृप्तितर्फ आकर्षित हुँदैनन्। त्यसैले ऊ वास्तविक मुक्ति हुन्छ। त्यसैले ऊ वास्तवमै मुक्त हुन्छ। भौतिक जीवनमा मानिस आफ्नै व्यक्तिगत सन्तुष्टिका लागि इन्द्रिय तृप्तिमा लाग्छ, तर भक्तिमय वा मुक्त जीवनमा मानिसको लक्ष्य भगवानका इन्द्रियहरूलाई सन्तुष्ट पार्नु हो। यस श्लोकमा महाराज पृथुलाई आकर्तवत अर्थात् सूर्यसँग तुलना गरिएको छ। कहिलेकाहीँ सूर्यको प्रकाश मलमूत्र र अनेक प्रदूषित वस्तुहरूमा पनि पर्छ, तर सूर्य सर्वशक्तिमान भएकाले त्यस्ता अशुद्ध वस्तुहरूको सम्पर्कमा आएर पनि दूषित हुँदैन। बरु सूर्यको किरणले त्यस्ता अशुद्ध र फोहोर स्थानलाई शुद्ध र निर्जवानु बनाउँछ। त्यसै गरी कुनै भक्तले बाह्य रूपमा धेरै भौतिक कामहरू गरिरहेको जस्तो देखिन सक्छ, तर यदि उसमा इन्द्रिय तृप्तिको इच्छा छैन भने त्यो कामहरू उसलाई कहिल्यै प्रभावित गर्दैनन्। बरु उसले सबै भौतिक कार्यलाई भगवानको सेवामा जोडिदिन्छ। शुद्ध भक्तलाई भगवानको सेवामा सबै वस्तु कसरी प्रयोग गर्ने भन्ने ज्ञान हुन्छ। त्यसैले ऊ भौतिक कार्यहरूबाट कहिल्यै प्रभावित हुँदैन। उल्टै आफ्ना आध्यात्मिक योजनाद्वारा त्यस्ता कार्यहरूलाई समेत पवित्र बनाउँछ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत। सो सबैलाई सुस्वागतम। आजको यो श्रीमद् भागवतमको क्लासमा यहाँ उपस्थित हुनुभएको भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई हरे कृष्ण। सो हामीहरू यहाँ पृथु महाराजको यहाँ आफ्नो जीवनीको कथा जुन मैत्रेय मुनिले यहाँ सुनाउँदै हुनुहुन्छ विदुरलाई, त्यही प्रसङ्गमा हामी आज यहाँ पनि चर्चा गर्न गइरहेका छौँ। र विशेष गरी 3, 4, 3 को अगाडिको श्लोकहरू जुन छ, यो सबै एउटै टाइपकै श्लोक छ, जहाँ चाहिँ पृथु महाराज चाहिँ भले ही उहाँ राजा भएर पनि उहाँसँग असीमित सुविधाहरू भए तापनि उहाँ चाहिँ त्यो सुविधाहरूमा कुनै प्रकारमा आबद्ध हुनुहुँदैन थियो भनेर चाहिँ भनिन्छ। र बरु उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँ चाहिँ यी सबै चिजबाट उहाँ चाहिँ मुक्त हुनुहुन्थ्यो भनेर भनेको छ। यो सबै चिजहरूबाट चाहिँ मुक्त हुनुहुन्थ्यो र त्यहीबाट यो कुरा चाहिँ यहाँ यो श्लोकमा चाहिँ यहाँ भनिएको छ, यहाँ उदाहरणहरू दिएको छ। क्या यो चाहिँ कस्तो छ भनेदेखि यहाँ अब त्यागको कुराहरू हामीले अगाडि पनि चर्चाहरू त गरिराखेका थियौँ। सो हामी आज फेरि त्यसलाई नै फेरि निरन्तरता दिन्छौँ। कहिलेकाहीँ अब तपाईँलाई दोहोरिएको जस्तै लाग्छ, तर वास्तवमा चाहिँ त्यही हो कि दोहोरिएको होइन, तर यी सबै कुराहरू चाहिँ एकदम आवश्यक छन् हामीले बुझ्नुको लागि। जस्तो कि हामीहरू यो संसारमा चाहिँ छौँ, तर हामी यो संसारको चाहिँ होइनौँ। फेरि यो चाहिँ एउटा कुरा बुझ्नुपर्छ, हामी यो संसारमा छौँ तर यो संसारका होइनौँ भनेर चाहिँ। कसरी भन्दाखेरि असल वैराग्य चाहिँ यो होइन कि असल वैराग्य भनेको चाहिँ कुनै ठाउँहरू परिवर्तन गरेर आउने त्यो वैराग्य चाहिँ त्यो असल वैराग्य भन्दैन। जस्तो कि तपाईँले कुनै ठाउँहरू परिवर्तन गर्नुभयो या तपाईँले चाहिँ आफ्नो के अरे के भन्छ आफ्नो लुगा कपडा फेर्नुभयो होइन, सो त्यसले वैराग्य चाहिँ देखाउँदैन। असल वैराग्य भनेको चाहिँ भित्रीबाट हुनुपर्छ र भनेर चाहिँ भनिन्छ। सो अब महाराज पृथुले चाहिँ पुरा सारा संसार नै राज्य गर्नुभएको थियो र उहाँसँग पर्याप्त धनहरू पनि थियो, तर पनि उहाँले चाहिँ अन्तिममा भगवानको धाम नै प्राप्त गर्नुहुन्छ। सो त्यहीबाट चाहिँ यहाँ यो महाराज पृथुको जीवनीबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि सबै यो अहिलेको भवसागरमा डुबेका मान्छेहरू जो छन्, सो कसरी चाहिँ हामीहरू यो भवसागरबाट हामी निस्किने हो भनेर भन्ने कुराहरू चाहिँ सिकाउनु भएको छ। कसरी कार्य कर्तव्यहरू गरेर पनि हामीहरू चाहिँ राम्रो भक्ति गरेर भगवानको लोक नै प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू पनि यहाँबाट चाहिँ सिक्नु सकिन्छ भनेर भनिएको छ। र जस्तो कि एउटा मान्छे छ, जो मान्छे चाहिँ एउटा एकदम कुटीर पनि भन्नु झुप्रै घरमा बसेको छ, जहाँ चाहिँ चारैतिरबाट उनको ढोका पनि छैन। त्यो घर भन्ने कि अब घर नभन्ने भनेपछि पानी पनि चुइन्छ र यता भित्ताबाट हावाहरू पनि छेक्दैन। सो त्यस्तो प्रकारको एउटा घर छ र त्यस्तो घरमा एउटा वैरागी भएर बस्नु खोजिरहेको छ, तर उसको पुरा मन मस्तिष्कमा चाहिँ कहिले मैले धन कमाऊँ, कहिले म चाहिँ यो गरिबबाट म मुक्त हुन्छु भनेर भनिरहेको छ। र अर्को छ फेरि जो चाहिँ महलमा बसिरहेको छ होइन, महलमा बसिरहेको छ, तर उसलाई कुनै प्रकारको भौतिक चिजहरूप्रति आसक्त छैन। सो यस्तै प्रकारमा यहाँ यो झुप्डीमा बसेर पनि मान्छे बाहिरको कुराहरूमा आसक्त हुन्छ भने कोही महलमा बसेर पनि पूर्ण रूपले त्यहीँबाट अनासक्त हुन्छ। सो यसको मतलब यो होइन कि त्यो ठाउँहरू पाउँदैमा चाहिँ मान्छे वैराग्य या नपाउँदैमा चाहिँ वैराग्य हुन्छ भन्ने चाहिँ हुँदैन। सो यो आर्टिफिसियल रिनाउन्सिएसन भन्छ, आर्टिफिसियल ढोङ गर्ने जुन छ, त्यो ढोङ गर्ने चिजहरू चाहिँ त्यो चाहिँ केही समयको लागि मात्रै हुन्छ, नपाउने जतिसम्म मात्रै। तर जब उसले पाउँछ, पाएपछि ऊ फेरि त्यो चिजहरूमा चाहिँ आसक्त हुन्छ भनेर भनेको छ। सो यहाँ फेरि अर्को पनि कुरा छ कि आसक्तपन यो भौतिक संसारमा चाहिँ कहिल्यै पनि यो चिजहरूले आकर्षण चाहिँ गरेको हुँदैन। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ अहङ्कारद्वारा चाहिँ हामीहरू यसमा आसक्त भइरहेका हुन्छौँ। र के के हो त यो अहङ्कारको कारणले चाहिँ हामी कसरी चाहिँ यो कर्मको यो जन्जालमा हामी फँसेका हुन्छौँ भनेर एउटा छ अहम र अर्को छ ममा भनेर, मम्मा मम्मा भनेर, मामा होइन कि त मम्मा भनेर। अहङ्कार चाहिँ के भयो भनेदेखि म स्वतन्त्रता छु र म के अरे भोक्ता हुँ भनेर चाहिँ सोच्नु, यानि कि मेरो इन्द्रियको लागि भनेर चाहिँ। अर्को छ मम्मा भनेको चाहिँ यो सबै सम्पत्तिहरू मेरा हुन्। यो दुईटा कुराले चाहिँ यो अहम र मम्माले चाहिँ के भन्छ बनाउँछ भन्दाखेरि आसक्त बनाउँछ। त्यो आसक्त चाहिँ के हो? यो कर्मको एउटा जाल हो। त्यो जालमा चाहिँ फसिन्छ भनेर भनिएको छ। जस्तो कि एउटा उदाहरण छ, यो भौतिक संसारमा चाहिँ के हुन्छ भन्दाखेरि, भौतिक संसारमा जो मान्छेले जब केही चिजहरू पाउँछ नि, त्यो चिजहरू पाउँदाखेरि उसले के सोच्छ र त्यतिखेर के सोच्छ भने उसले चाहिँ यी सबै चिजहरू पाएपछि उसले सोच्छ कि म कसरी चाहिँ भोग गरौँ भनेर चाहिँ, म कसरी भोग गरौँ भनेर सोच्ने बुद्धि जुन आउँछ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ यो हो। त्यतिखेर भौतिक संसारमा हामीहरू जब सोच्छौँ कि भौतिक संसारमा हामीहरू जब सोच्छौँ कि हामीलाई जाडो भयो भनेर भनेपछि भनेर भन्नु पऱ्यो है, जो कसरी चाहिँ भोग गर्ने भनेर सोच्छौँ, एउटा चाहिँ भयो। र मुक्त आत्माले चाहिँ जहिल्यै पनि सोच्छ, केही चिजहरू पनि देख्दाखेरि, चाहे त्यो धन सम्पत्ति जेसुकै पनि होस्, मुक्त आत्माले चाहिँ के सोच्छ भन्दा देखिसक्दाखेरि उसले चाहिँ यो मैले भगवान्को सेवामा कसरी लगाउँ भनेर चाहिँ, होइन, यो मैले भगवान्को सेवामा कसरी लगाउँ। त्यहीबाट यो एउटा चाहिँ जाल पासो जस्तै भयो, म कसरी मेरो सेवामा लगाउँ, म कसरी भोग गरौँ भनेको पासो भयो। र अर्को चाहिँ के भयो, मुक्तिको लागि मार्ग भयो। जब हामीले सोचिहाल्छौँ कि कृष्णमा यो कसरी लगाऊँ भनेर चाहिँ, होइन। सो यो कुरा छ। र अर्को कुरा छ यहाँ, मुख्य कुरा चाहिँ यहाँ भित्री अनासक्तको कुरा गरेको छ। भित्री कसरी अनासक्त हुनु या वैराग्य कसरी उत्पन्न गर्नु, यहाँ यो श्लोकमा पनि भनेको छ, गृहेषु वर्तमानो अपि भनेको चाहिँ तपाईँ जस्तो छ त्यस्तैमा बस्नुहोस्, तर तपाईँको चेतनालाई चाहिँ माथि उठाउँदै जानुहोस् भनेर भनेको छ। नसजत भनेको चाहिँ त्यो इन्द्रिय भोगको चिजहरूसँग पनि तपाईँ संलग्न हुनुहुन्छ, तर तपाईँको मनमा केही पनि नलिकन। निराहमती भनेर भनेको छ। र निराहमती भनेको चाहिँ सो कहिले पनि नसोच्नुहोस् कि तपाईँ नै भोक्ता हो भनेर चाहिँ निराहमती। र यो पृथु महाराजको उदाहरणबाट चाहिँ यो साधारण घरहरू पनि के हुन्छ भन्दाखेरि पूर्ण रूपले आध्यात्मिक स्तरमा पुगेर मुक्तिको बाटोतर्फ चाहिँ जान्छ भनेर भनिएको छ। यहाँ एउटा उदाहरण चाहिँ के पनि देखाइएको थियो भनेदेखि सूर्यको किरण चाहिँ, जस्तो कि सूर्यको किरण यो धेरै ठाउँमा उदाहरण लिइराखेको हुन्छ। सूर्यको किरणले जस्तो मलमूत्रहरू भएको ठाउँमा पनि किरणहरू आएको हुन्छ, तर त्यो मलमूत्र भएको किरणमा आएको जुन सूर्यको किरण छ मलमूत्र भएको ठाउँमा त्यो सूर्य प्रदूषण हुँदैन, बरु उल्टै त मलमूत्रलाई सुकाइदिएर बरु त्यो राम्रो बनाइदिन्छ, त्यो राम्रो ठाउँहरू हुन्छ। सो त्यस्तै प्रकारमा यो जसरी चाहिँ सूर्य प्रदूषण हुँदैन हो त्यसरी नै चाहिँ पृथु महाराज पनि त्यो अवस्थामा आएर उहाँ चाहिँ राज्य गरेर भौतिक चिजहरूमा संलग्न भएर पनि उहाँलाई कुनै प्रकारको भौतिक गुणहरूले चाहिँ प्रभावित पार्न सक्दैन थियो। अनि यसरी नै चाहिँ शुद्ध भक्तले पनि पैसा र राजनीतिक र भौतिक कार्यहरू गर्छ, ती अनुसारमा जुन भौतिक मान्छेले गर्छ, तर खालि चेतना मात्रै उसको फरक हुन्छ भनेर चाहिँ यहाँ देखिएको छ। र अब एउटा छ यहाँ आर्ट अफ एउटा स्पिरिचुअल कनेक्सन भन्ने छ। आर्ट अफ स्पिरिचुअल कनेक्सन भनेको के हो भन्दाखेरि यो संसारलाई तपाईँले नकार्नु भन्ने अन्धविश्वास, अन्धा भएर नकार्छु म भनेर भन्नु मिल्दैन। त्यसलाई परिवर्तन गर्नु असल तरिकाले प्रयोग गरेर र यो आध्यात्मिक मार्गमा हिँड्नु भनेको चाहिँ यी नै चिजहरूलाई बुझेर अगाडि यी चिजबाट नछोइकन माथि बढ्नु हो। जस्तै कि उदाहरणमा कमलको पातमा र अर्को एउटा हामीले सब्जी पनि खान्छौँ, त्यो के भन्छ त्यो पिँडालुको बोट पनि हुन्छ, त्यहाँ पानी पर्दाखेरि कर्कलोमा जब पानी पर्छ नि त्यो पानीको थोप्पाले चाहिँ त्यो पातलाई भिजाउँदैन, त्यो एउटा एउटा थोप्पा पुरा मोती जस्तै भएर चाहिँ पानी पर्दा देखिन्छ, तर त्यो पानी हटेपछि फेरि त्यो पात जस्तैको त्यस्तै हुन्छ। त्यो पानी कुनै प्रकारले त्यो पातलाई भिजाउँदैन। सो यस्तै प्रकारमा चाहिँ शुद्ध भक्तहरू यो भौतिक संसारमा भए पनि उनीहरूलाई यो संसारका चिजहरू, कार्यहरूले चाहिँ कुनै प्रकारले असर पार्दा पनि पार्दैन भनेर चाहिँ भनिएको छ। सो यहाँ यही कुराहरू यहाँ चाहिँ युक्त वैराग्यको एउटा उदाहरण लिएको छ। एउटा चाहिँ छ अनासक्तस्य भनेर चाहिँ भनेको छ। सो यो अनासक्तस्य भनेको चाहिँ maintain strict and absolute internal detachment भनेको छ। Strict and absolute internal detachment यानि कि भित्रीद्वारा चाहिँ अनासक्त हुनु कोसिस गर्नुपर्छ र आफ्नो कार्यको परिणामहरूमा आसक्त हुनु हुँदैन। यानि कि रिजल्टहरू, परिणामहरू, जे पनि कार्य गर्नुहुन्छ त्यसमा चाहिँ आसक्त हुनु हुँदैन कि अनासक्त हुनु कोसिस गर्नुपर्छ। र अर्को चाहिँ छ कृष्ण सम्बन्धी भनेर भनेको छ। कृष्ण सम्बन्धी भनेको चाहिँ हर चिजहरू, कार्यहरू, तपाईँको गर्ने कलाहरू भयो, सबै कुराहरू चाहिँ भगवानको सेवामा डाइरेक्ट लाउनु पर्छ, त्यतातिर चाहिँ ढल्काउनु पर्छ भनेर भनिएको छ। जस्तै कि उदाहरणमा कोही मान्छेलाई गाउन मन लाग्छ, सो उसले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण भनेर चाहिँ हामीले यहाँ के गरिराखेका छौँ भन्दाखेरि, सो यहाँ चाहिँ यो श्लोक जुन छ, यो श्लोकमा चाहिँ अब यिनै चिजहरू भनेको छ कि आफ्नो जुन कार्य छ त्यसलाई भगवान्सँग जोड्नुको लागि कसैलाई गाउन मन लाग्छ, किन अरू भौतिक संसारका गीतहरू गाउनु, मैले जानी सके आँसु पिएर जिउन भनेर किन गाउनु पर्यो ती कुराहरू, होइन? बरु यसको सट्टामा चाहिँ कृष्ण बिना म बाँच्नै गाह्रो भयो मलाई भनेर चाहिँ हरिनामको धन गोलोकबाट आयो, प्रेमको वर्षले यो धरती भिजायो, तर मेरो मन किन त्यहाँ नढल्यो, अब हरि तिम्रै शरणमा मुक्ति तिमीमै पायो। यस्तो गाउनु पर्यो नि त, है। मिठो गाउनु नसके पनि गुनगुनाउँदाखेरि हामीले भगवानको नाम महिमाको बारेमा हामीले गाउन सक्छौँ। भगवानको वियोगमा हामीहरू दुखी अवस्थामा भएको हामी त्यसलाई गुनगुनाउन सक्छौँ। हामी हे कृष्ण भनेर हामी याद गर्न सक्छौँ। सो हर चिजहरू हामी कृष्णलाई जोड्नुको लागि कोसिस गर्नुपर्छ। त्यसलाई भन्छ कृष्ण सम्बन्धे भनेर भन्छ। युक्त वैराग्य भनेको एउटा अनासक्तस्य, यो चाहिँ भौतिक संसारमा, र अर्को चाहिँ कृष्ण सम्बन्धी भगवान्सँग जोड्नु हर चिजलाई। सो यो चाहिँ भन्छ कृष्ण सम्बन्धी भन्छ। जस्तो हामीले एउटा उदाहरण देख्थ्यौँ, श्रील प्रभुपादले चार्ली च्याप्लिनको के अरे कमिक्स त्यो मुभी हेर्दाखेरि प्रभुपादले चाहिँ अरू भक्तले भन्नुभएको थियो, तपाईँले है प्रभुपाद यो त भौतिक कार्मिक हो। अनि उहाँले भन्नुभएको थियो Krishna is sense of humour भनेपछि हाँस्ने पनि कृष्णको स्रोत चाहिँ कृष्णबाटै आएको, हाँस्ने पनि रमाउने पनि। सो उहाँले कृष्णलाई याद गर्नुभयो त्यतिखेर। तर हामीले चाहिँ गर्नु मिल्दैन, किन हामीले मुभीहरू हेर्दाखेरि कृष्णलाई याद गर्नुभन्दा अगाडि हामीहरू कृष्णलाई त होइन आफैलाई पनि बिर्सिन्छौँ र मुभीमा पुग्छौँ, होइन? त्यसपछि त्यहीबाट हामीले चाहिँ हेर्नु हुँदैन। तर जब शुद्ध भक्तको कुरा छ, शुद्ध भक्तको कुरामा चाहिँ उहाँले सबै चिजहरू कृष्णलाई जोड्नुहुन्छ भनेदेखि हामी शुद्ध भक्त नभएको मान्छेहरूले पनि हामीले चाहिँ जोड्नु सिक्नुपर्छ। कसरी चाहिँ हामीहरू भगवान्को भक्ति गर्नुको लागि चाहिँ हामी कोसिस गर्नुपर्छ र जोड्नु कोसिस गर्नुपर्छ, जोडिनु कोसिस गर्नुपर्छ भगवान्सँग भनेर भनेको छ। र जस्तो कि एउटा जुन कर्मचारी, ब्याङ्कमा कर्मचारी मान्छेले चाहिँ सो त्यहाँ उसले चाहिँ जहिले पनि त्यहाँ पैसाहरू गन्ने ओर्ने बिट्टा बिट्टा पकडिराखेको हुन्छ र अनि कहिलेकाहीँ त्यो पैसाहरू थोरै हुन्छ, कहिलेकाहीँ धेरै हुन्छ। जस्तो कि त्यहाँका जो ब्याङ्कमा एउटा त अब एकाउन्टेन्ट भयो, अरू पैसा बटुल्ने मान्छेहरू हुन्छन्, जहाँ गएर बक्समा राख्ने हुन्छ नि त। सो ती मान्छेहरूले के गर्छन् भनेदेखि उसले कहिलेकाहीँ धेरै बोक्नुपर्छ, उसले कहिलेकाहीँ थोरै बोक्नुपर्छ। त्यो मान्छेलाई कहिले चिन्ता हुन्छ थोरै र धेरैको? हो, चिन्ता हुन्छ, थोरै बोक्नु पर्यो खुसी हुन्छ ऊ, किनभने उसको होइन त्यो, उसलाई थाहा छ। तर यदि थोरै बोक्नु खुसी हुन्छ भनेदेखि त अब यसो विचार गरौँ होइन, जस्तो तपाईँले त्यो मान्छेले पैसाको बोरा बोकेर चाहिँ पुरा काँडामा हालेर लगेर एउटा बक्सामा राखेर थुपारिरहेछ होइन, कहिलेकाहीँ अब धेरै हुन्छ, कहिलेकाहीँ थोरै हुन्छ। अब बक्सा त जहिले त अब ब्याङ्कमा पैसाहरू आउँछ भन्ने हुँदैन, जहिले एउटै रेटमा एउटै अनुसारमा। सो कहिलेकाहीँ धेरै हुन्छ, थोरै हुन्छ। तर ऊ खास गरी चाहिँ धेरै भएको दिनमा खुसी हुनुपर्ने हो नि त खास गरी, तर हुँदैन त्यो। त्यो कतिखेर खुसी हुन्छ भन्दाखेरि थोरै भएको दिनमा खुसी हुन्छ, किनभने उसलाई बोक्नु कम पर्छ होइन। सो यस्तै प्रकारमा किनभनेदेखि त्यो मान्छेलाई थाहा छ कि यो धन मेरो होइन भनेर चाहिँ आध्यात्मिक मानसिकता भएको मान्छेले पनि यस्तै सोच्छ अरे कि जब तपाईँ सबै चिजहरू, इभन तपाईँको आफ्नो धन सम्पत्ति सबै चिजहरू तपाईँ एउटा केयरटेकरको रूपमा बुझ्नुहुन्छ भनेदेखि तपाईँलाई कहिल्यै पनि कुनै प्रकारको चिन्ता हुँदैन। केयरटेकर भन्नाले चाहिँ मैले यसो केयर गरिरहेको छु, यो मेरो प्रपर्टी होइन, यो भगवान्को प्रपर्टी हो भनेर चाहिँ, भगवान्को सम्पत्ति हो भनेर चाहिँ यसरी तपाईँ यति मात्रै बुझ्नुहुन्छ भनेदेखि तपाईँलाई कहिल्यै पनि दुःख हुँदैन भनेर चाहिँ भनेको छ। सो त्यहीबाट यो केयरटेकरको अनुसारमा हामीले हर चिजहरू सोच्यौँ भने हामीहरू खासै चिन्तित हुँदैनौँ भनेर भनेको छ। जस्तो कि एक्सन विदाउट रिएक्सन भन्ने एउटा टपिक छ, एक्सन विदाउट रिएक्सन भनेर। यो संसारमा चाहिँ एक्सनको रिएक्सन हुन्छ होइन। जस्तो Newton third law of motion छ कि every action has opposite reaction भनेर। यो थर्ड ल अफ मोसन नै होइन,
There is a equal and opposite. Equal and opposite reaction.
equal and opposite reaction, every action has equal and opposite reaction भनेर चाहिँ यो भन्ने कुराहरू छ यो संसारमा छ। त्यहीबाट धेरै जस्तो मान्छेलाई यो फिलोसफी मतलब जे गर्छस् तैँले त्यही पाउँछस् भन्ने यो छ। यो चाहिँ एक्ज्याक्टली अब शास्त्रमा यो कर्मबन्धनको कुराहरू गरिएको छ। कर्मबन्धन चाहिँ के हो भन्दाखेरि तपाईँले जे कार्य गर्नुहुन्छ त्यही अनुसारमा तपाईँले फल पनि पाउनुहुन्छ। यो संसारमा तपाईँ जसरी चल्नुभएको छ, अब यो संसार छोडेपछि त्यही अनुसारमा तपाईँले त्यस्तै चिजहरू पाउनुहुन्छ भनेर भनेको छ। तर यहाँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि भौतिक संसारको कुरा चाहिँ यो हो, तर जब हामी आध्यात्मिकको कुरा गर्छौँ नि, यसमा चाहिँ यो जोड्नु मिल्दैन है भनेर भनेको छ। यसमा यो जोड्नु किन मिल्दैन भन्दाखेरि यो चाहिँ भौतिक संसारमा मात्रै every action has equal and opposite reaction छ। तर योबाट मुक्त हुनुको लागि चाहिँ के गर्नुपर्छ, इक्वल अपोजिट रिएक्सन नबनाउनुको लागि चाहिँ यज्ञ अर्थात् कर्मानो विष्णु भनेर के पो छ त्यो श्लोक छ एउटा, न यज्ञ अर्थ कर्मानो अन्यत्र भनेर भनेको छ होइन।
एक
सो यसमा चाहिँ यज्ञ अर्थ भनेपछि जुन कार्य चाहिँ भगवानको लागि हामीहरू गर्छौँ त्यसले चाहिँ यो अपोजिट रिएक्सनको कामहरू गर्दैन, इक्वल एन्ड अपोजिट रिएक्सनहरू आउँदैन। सो त्यहीबाट जब हामीले कार्य गर्छौँ आसक्त बिना यो कार्यहरू त भगवान्लाई नै यो कार्यहरू अर्पण गर्छौँ। र हामीले हिजोको क्लासमा के चाहिँ अर्पण गर्ने हो भनेर भन्ने कुराहरू हामीले हिजो नै क्लासमा मैले भनाइसकेको थिएँ। सो यस्तो प्रकारको मानसिकमा बसेर हामीले कार्यहरू गऱ्यौँ भनेदेखि त्यही जस्तो कि अघि कलकराको होइन, कर्कलको होइन, कर्कलाको पातमा पानी बसेको जस्तै हुन्छ कि त्यो पातमा पानी त आउँछ तर त्यो पातसँग जोडिँदैन केही पनि, त्यो पानीको केही पानी त्यहाँ छुँदा पनि छुँदैन, त्यो पानी पछि जान्छ। हो यस्तै प्रकारमा चाहिँ यज्ञ अर्थात् जब हामीले चाहिँ भगवान विष्णुको लागि कार्यहरू गरिन्छ र उहाँलाई चाहिँ उहाँलाई फलहरू समर्पित गरिन्छ भनेदेखि यो कर्मको रिएक्सनहरू ठ्याक्कै काटिन्छ र यसले कुनै प्रभाव पार्दैन हामीहरूको जीवनमा। यसमा इक्वल एन्ड अपोजिट रिएक्सन भन्ने हुँदा पनि हुँदैन भनेर चाहिँ यहाँ भनिएको छ। अनि अर्को छ यहाँ इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि तिनवटा मान्छेहरूको यो हामीले देख्न सकिन्छ मानसिकता कस्तो हुन्छ। एउटा भौतिकवादी मान्छे हैन, एउटा चाहिँ ढोङ्गी फाल्गु वैराग्य मान्छे र एउटा शुद्ध भक्त मान्छे। सो उसले एउटा भौतिकवादी मान्छेले कार्यहरू जे गर्छ त्यो कार्यहरू चाहिँ संसारसँग आसक्त भएर गर्छ उसले। अनि यो फाल्गु वैराग्य मान्छेले के गर्छ भन्दाखेरि ऊ यो संसारबाट विरक्त भएर गरेको हुन्छ। र प्योर डिभोटी यानि कि शुद्ध भक्तले के गर्छ, यो संसारमै रहेर उसले पनि कार्य गर्छ। त भौतिकवादी मान्छेको भित्री उसको चाहना के हुन्छ, भित्री उसको चाहना हुन्छ म भोक्ता हुँ भनेर चाहिँ। अनि यो फाल्गु वैरागी मान्छेहरूको या अर्को पनि भन्न मिल्छ, यो चाहिँ ज्ञानीहरू पनि भन्न मिल्छ। फाल्गु वैरागी भन्दा पनि ज्ञानीहरूले के चाहन्छ भन्दाखेरि इच्छा चाहिँ उनीहरूको मान र प्रतिष्ठामा हुन्छ। र भगवानको भक्तहरूको भित्री चाहना के हुन्छ कि म चाहिँ एउटा सेवक हुँ भनेर चाहिँ। र अनि अर्को छ, यसको अन्तिम परिणाम चाहिँ के हुन्छ, भौतिकवादी मान्छेको चाहिँ परिणाम भनेको यो कर्म बन्धनमा फस्छ। र अर्को छ जो चाहिँ ज्ञानीहरू छन्, यो चाहिँ उनीहरू न यताका न उताका हुन्छन्। यो चाहिँ हिपोक्रेसी पनि भनिन्छ, कपटिया भनिन्छ। शुद्ध भक्त चाहिँ भगवानको धाम नै उसले प्राप्त गर्छ भनेर भनिएको छ। सो यस कारणले चाहिँ के छ भन्दाखेरि यो अल्टिमेट परिणाम जुन छ त्यो परिणाम अल्टिमेट फ्रिडम भनेको चाहिँ यो भक्तले मात्रै पाउँछ भनेदेखि अभक्तहरू नास्तिकवादी मान्छेहरूले चाहिँ पाउँदैनन् भनेर भनेको छ। जस्तो कि हामीले देख्छौँ यो चाहिँ श्री चैतन्य चरितामृतमा पनि यस्तो उदाहरणहरू देखाएको छ। र रघुनाथ दासले पहिला भगवान श्री चैतन्य महाप्रभुलाई भेट्दाखेरि महाप्रभुले भन्नुभयो घरमै बस र साधारण मान्छे जस्तो छ त्यही अनुसारमा तिमी बस, तर भित्रीबाट चाहिँ वैराग्य हो भनेर भनेको छ। यो एकदम महत्त्वपूर्ण शिक्षा हो। हामी जो पनि अहिले कहिलेकाहीँ हामीले भक्तहरूमा देख्छौँ कि एकदम छिटो वैराग्य आएको देखिन्छ। जस्तो कि यस 1 वर्ष 2 वर्ष हुँदाखेरि हो छोड्नुपर्ने रहेछ यो सबै चिजहरू भनेर चाहिँ एकदम छिटोभन्दा छिटो हामीलाई वैराग्य ल्याउनु मन लाग्छ। तर यो खास गरी यो होइन। त्यहीबाट पहिला चाहिँ प्र्याक्टिस गर्नुपर्छ, 1-2 वर्ष राम्रोसँगले प्र्याक्टिस गर्नुपर्छ, हेर्नुपर्छ र भित्रीबाट चाहिँ वैराग्य उत्पन्न गर्न कोसिस गर्नुपर्छ। र अर्को थियो रामानन्द रायले, उहाँ एउटा सरकारी कर्मचारी हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, तर भित्री उहाँको पूर्ण रूपले एकदम महान भक्त हुनुहुन्थ्यो। अद्वैताचार्य त्यसरी नै उहाँ पनि महान भक्त हुनुहुन्थ्यो, तर आफ्नो कर्म कार्यहरू गर्नुभएको थियो। पुण्डरीका विद्यानिधि भनेर चैतन्य चरितामृतमा अमृतामा देखिन्छ कि उहाँ यति मतलब आफ्नो पहिरानहरू चाहिँ उहाँको पुरा पुरा सुन लाउनु भएको थियो, टक्कसँगले औँठीहरू पनि 4-5वटा थियो होइन। यस्तो खालको उहाँको थियो कि पहिरानहरू के कसैले पनि पुरा भेटाहरू एकदम धनी भएर हिँड्नुभएको थियो। अनि त्यो यसो हेर्दाखेरि चाहिँ कतै पनि उहाँ भक्त जस्तै देखिनु हुँदैन थियो, तर भित्रबाट उहाँ एकदम महान भक्त हुनुहुन्थ्यो। सो यसरी कहिलेकाहीँ भक्तहरूले यसरी छोड फेका पनि हुन्छन्, देखाउँदा पनि देखाउँदैनन्। सो त्यहीबाट हामीले आफ्नो जीवन पनि यसरी नै परिवर्तन गर्नुपर्छ। र के हो भन्दाखेरि चाहिँ हामीले आफ्नो जीवनहरू भगवान्लाई सेन्टर बनाएर, जस्तो कि घरमा हामीले अब भगवान्लाई नै मालिक भनेर, ठाकुरजी यो घरको मालिक हो भनेर यसरी नै चाहिँ भगवान्लाई सेवा गरेर ओरेर, अनि हामीहरू पनि भगवान्प्रति आसक्त भएर, घरप्रति होइन कि त घरको मालिकप्रति चाहिँ आसक्त हुनुपर्छ। त्यो चाहिँ भगवान् श्रीकृष्णप्रति चाहिँ हामीहरू आसक्ति हुनुपर्छ। र त्यसो गऱ्यो भनेदेखि हामीहरू यो संसारबाट माथि भगवान्को लोक जाँदाखेरि हामीले शरण पाइन्छ। यो भौतिक संसारमा हामीलाई जन्जालमा फस्नु पर्दैन। र जस्तो कि अहिलेको भक्तहरूले चाहिँ हामीले के अरे सोच्नुपर्छ, आफैलाई प्रश्न गर्नुपर्छ, मैले के पैसाहरू मेरो भगवान् र मेरो भक्तिको लागि मैले केही प्रयोग गरिरहेको छु कि छुइनँ, र मेरो सुविधाहरू मैले चाहिँ खालि यो भौतिक सुविधाहरू प्रयोग गरेको छु कि मलाई चाहिँ यसले मैले यसलाई चलाइरहेको छु कि उसले मलाई चलाइरहेको छ, यो हेर्नुपर्छ। जस्तै कि फर इक्जाम्पल अहिलेको जमानामा अब हामीले टेक्नोलोजीहरू युज गर्छौँ ओर्छौँ, जस्तो कि अब सोसियल मिडियाहरू चलाउँछौँ। सोसियल मिडियालाई हामीले चलाइरहेका छौँ कि सोसियल मिडियाले हामीलाई चलाइरहेको छ? ले हामीलाई चलाइरहेको छ भनेदेखि चाहिँ यो चाहिँ गल्ती भयो। ले भन्नाले चाहिँ के हो भन्दाखेरि ले चलाएको, सोसियल मिडियाले चलाएको भन्दाखेरि तपाईँ घन्टौँ घन्टौँ चाहिँ त्यही सोसियल मिडियाको मिडिया हेर्दै बस्नुहुन्छ, एउटा एउटा स्क्रल गर्दै हेर्नुहुन्छ, तर घन्टौँ बितिसक्छ। अनि त्यो चाहिँ उसले चलाएको भयो। तर आफूले चलाएको चाहिँ के हो भन्दाखेरि आफ्नो पोस्ट गर्नुहुन्छ, ठ्यापटुप्पै बन्द गरिदिनुहुन्छ, हरिबोल हरिबोल भनिदिनुहुन्छ।
यो चाहिँ आफूले चलाएको भयो। सो लिडरसिप पनि म विनम्रता तरिकाले मेरो परिवार, मेरो अनुयायीहरू, मलाई फलो गरेको मान्छे, टिममा मैले सपोर्ट गरिरहेको छु कि म चाहिँ कन्ट्रोलर बनिरहेको छु कि म ठुलो हुँ, मभन्दा कोही ठुलो छैन भनेर। र मैले चाहिँ भित्री भित्री म चाहिँ सेवाको लागि चाहिँ मैले के सेवा गर्छु अनि मैले मान खोजिराखेको छु कि म खास गरी म पूर्ण रूपले भगवान्मै केन्द्रित भएर मैले सेवा गरिरहेको छु। यो चाहिँ चेक इन क्वेसन हो कि आफैले आफैलाई चाहिँ हामीले क्वेसन गर्नुपर्ने हो। यी सबै चिजहरूमा चाहिँ मैले आफैलाई चेक गर्नुपर्ने हो भनेर चाहिँ भन्न सकिन्छ। र अन्तिममा चाहिँ अब निष्कर्ष के छ भनेदेखि तपाईँले यो संसारको कुनै कार्यहरू छोड्नु पर्दैन, त्याग्नु पर्दैन, तर खालि त्यो भोग गर्ने विचारहरू चाहिँ त्याग्नुपर्छ भनेर भनिएको छ। र यो संसारमा यो बन्धनबाट तपाईँ मुक्त हुनुको लागि चाहिँ तपाईँको आसक्तपन चाहिँ सिफ्ट गर्नुपर्छ। यो संसारको चिज भन्दा भगवान्प्रति चाहिँ तपाईँ समर्पित भएर चाहिँ सेक्रिफाइस गर्नुपर्छ। सो यो चिजहरू अन्तिममा चाहिँ हामीले यो भन्दै आजको लागि हामी यहीँ समाप्त गर्छौँ कि how can I extract enjoyment from this situation, यहाँबाट चाहिँ मैले कसरी चाहिँ म भोग गर्न सक्छु भनेर यो चाहिँ स्टप आस्किङ भन्छ। यो तपाईँले स्टप आस्किङ भनेको चाहिँ सोध्नु छोड्नु चाहिँ यस्तो प्रकारको चिजहरू कि मैले कसरी चाहिँ भोग गर्न सक्छु यो अवस्थाबाट भनेर। स्टार्ट आस्किङ भन्छ। यो चाहिँ स्टप आस्किङ भनेको त्यो हो, स्टार्ट आस्किङ भन्छ। यसरी चाहिँ सोध्नुहोस्, how can this exact resource be utilize for Krishna, र यो सुविधा चाहिँ मैले कसरी चाहिँ कृष्णको लागि प्रयोग गर्न सक्छु भनेर चाहिँ भन्दै आजको लागि हामी पृथु महाराजको यो कथाबाट हामीहरूले अत्यन्तै अत्यन्तै राम्रो राम्रो लेसनहरू सिक्नु पाइरहेको छौँ र डेफिनेटली हामीले यो सुनेर प्र्याक्टिकली एप्लाई पनि गर्न कोसिस गरौँ भन्दै आजको लागि हामी समाप्त गरौँ। ग्रन्थराज श्री चैतन्य श्रीमद् भागवतम की जय। निताई गौर प्रेमानन्दी। हरि हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। निताई गौर प्रेमानन्दी।